सरकारले सार्वजनिक सेवा प्रवाहलाई नागरिकको घर दैलोमै पुर्याउने उद्देश्यसहित सरकारी कुरियर सेवा विस्तार गर्ने घोषणा गरेको भए पनि सवारी चालक अनुमति पत्र लाइसेन्स घरमै पुर्याउने व्यवस्था भने अझै कार्यान्वयनमा आउन सकेको छैन। शासकीय सुधार सम्बन्धी 100 दिने कार्ययोजना अन्तर्गत सरकारले हुलाक सेवालाई आधुनिकीकरण गर्दै सरकारी कागजात नागरिकको घर घरमै पुर्याउने लक्ष्य राखेको थियो। तर लाइसेन्स वितरणको हकमा भने सेवाग्राही अझै सम्बन्धित यातायात कार्यालयमै पुग्न बाध्य छन्। हाल पहिलो र दोस्रो चरणमा गरी विगतमा छपाई हुन बाँकी रहेका करिब 29 लाख लाइसेन्स छपाईको काम जारी छ। दैनिक करिब 40,000को हाराहारीमा लाइसेन्स छाप्ने काम भइरहे पनि वितरण प्रक्रिया अझै पुरानै शैलीमा सञ्चालन भइरहेका छन्। यातायात व्यवस्था विभागका निर्देशक केशव खतिवड़ाका अनुसार तत्कालै लाइसेन्स घरमै पुर्याउने व्यवस्था लागू गर्न सम्भव हुन सकेको छैन।
अब को त कन्टिन्यू दिने पछिको 24 आवरको मात्रै लाइसेन्स प्रिन्ट हुने भयो नि त बल्क सकेपछि अब असारभरिमा। भनेपछि साउन 1 गते चाहिँ उहाँहरूलाई पहिले नै रोज्न दिने, कुन ठाउँमा यो चाहिँ हामीले पठाउने हो तपाईँको लाइसेन्स भन्ने एउटा मल हामी क्रिएट गर्दैछौँ होइन, पोस्टल एड्रेस भनेर। उहाँहरूले त्यो भरेको ठाउँमा हामी चाहिँ साउन 1 गतेदेखि चाहिँ त्यसरी चाहिँ सेवाग्राहीलाई सेवा दिउँ भन्ने मन्त्रालयको पनि हाम्रो विभागको पनि धारणा छ।
निर्देशक खतिवड़ाले आगामी आर्थिक वर्षको साउन 1 गतेदेखि नयाँ व्यवस्था लागू गर्ने तयारी भइरहेको बताएका छन्। उनका अनुसार लाइसेन्सका लागि आवेदन दिने क्रममा सेवाग्राहीलाई आफूले लाइसेन्स कहाँ प्राप्त गर्ने भन्ने विकल्प छनौट गर्न लगाइनेछ र सोही ठेगानामा हुलाक सेवा मार्फत लाइसेन्स पठाउने व्यवस्था गरिनेछ। हाल पासपोर्ट तथा शैक्षिक प्रमाणपत्र लगायतका केही सरकारी कागजात भने हुलाक मार्फत सेवाग्राहीको घरमै पुर्याउने काम सुरु भइरहेको छ। तर लाइसेन्स वितरणमा भने विभिन्न प्राविधिक र व्यवस्थापकीय चुनौती देखिएका छन्। विभागका अनुसार अहिले धेरै सेवाग्राहीले आवेदनमा उल्लेख गरेको ठेगाना र वास्तविक बसोबासको ठेगाना फरक हुने समस्या छ। यस्तो अवस्थामा हुलाक मार्फत पठाइएका लाइसेन्स पुनः विभागमै फिर्ता आउने सम्भावना उच्च रहेको भन्दै विभागले तत्काल घर घरमा वितरण सुरु नगरेको जनाएको छ।
अब अहिले चाहिँ किन सकिएन भन्ने कुरो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। सबैको एड्रेस चाहिँ उहाँहरूले भरेको ठाउँमा नहुन सक्छ होइन। हामी धेरैजनाको हेरौँ, एउटा एड्रेस छ तर बसाइ काठमाडौँ अथवा कुनै सहरमा अथवा कहीँ विदेशमा हुनसक्छ। अब उहाँहरूको त्यो ठाउँमा हामीले एड्रेसमा पठायौँ भने त झन् यो त अल्बलिने भयो। हुलाकले चाहिँ लिएर जानुहुन्छ सम्बन्धित कार्यालयको उहाँको एड्रेसमा, अनि त्यो एड्रेसमा गएर खोज्दा उहाँहरू भेटिनु भयो भने त ठिकै छ, भेटिनु भएन भने त फेरि त्यो फिर्ता भएर यहाँ आउनुपर्ने भयो, अनि यहाँबाट फेरि सम्बन्धित कार्यालयलाई जाने हुने भयो। यसले गर्दाखेरि झन् समय बढी लाग्छ। यसलाई चाहिँ साउन 1 गते चाहिँ व्यवस्थित गरौँ। साउन 1 गते चाहिँ उहाँहरूले फर्म भर्दैखेरि चाहिँ कुन ठाउँमा पठाउने भनेर सोधौँ, त्यहीँ पठाइदिउँ हामी।
विभागको दाबी अनुसार साउन महिनापछि पुरानै सबै 29 लाख थान लाइसेन्सको छपाई सम्पन्न हुनेछ। त्यसपछि नयाँ आवेदनकर्ताले लाइसेन्स प्राप्त गर्न लामो समय कुर्नुपर्ने अवस्थाको अन्त्य हुने र उत्पादन तथा वितरण प्रक्रिया 24 घण्टाभित्र व्यवस्थापन गर्न सकिने अपेक्षा पनि गरिएको छ। सरकारले नागरिकलाई घर दैलोमै सेवा पुर्याउने महत्वाकांक्षी योजना अघि सारे पनि लाइसेन्स जस्तो अत्यधिक सेवाग्राही जोडिएको क्षेत्रमा त्यसको प्रभावकारी कार्यान्वयन अझै हुन सकेको छैन। अब साउन महिनादेखि सुरु हुने भनिएको नयाँ व्यवस्थाले वास्तवमै सेवाग्राहीहरूलाई सहजता दिन्छ कि दिँदैन त्यो भने कार्यान्वयनपछि मात्रै थाहा हुने सेवाग्राहीहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।